नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज हामी विशेष गरेर बराहाक्षेत्र नगरपालिका नगर प्रमुख रमेश कार्की मेयर साहबज्यूसँग छौँ। विशेष गरेर देशको समृद्धि विकासमा नगर प्रमुखज्यूले के कस्ता योजना ल्याउनु भयो त, के कस्ता विकास अगाडि बढाउनु भयो त, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीका विशेष गरेर विकासका योजना उपलब्धिहरू प्रस्तुत गर्ने क्रममा आज हामी बराहाक्षेत्र नगरपालिकामा छौँ। त्यसको साथै यहाँ चाहिँ हिजो जनतासँग प्रतिबद्धता घोषणापत्रमा नगर प्रमुखज्यूले रमेश कार्की मेयर साहबज्यूले के कस्ता प्रतिबद्धताहरू जाहेर गर्नुभयो त, अहिलेसम्म के के तयार गर्नुभयो, के कस्ता बने, अब नयाँ के बनाउनुहुन्छ र त्यसको साथै शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिबीकी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक र अन्य विविध योजना एजेन्डाको बारेमा सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। विशेष गरेर बराह क्षेत्रको उन्नति प्रगति र यो राष्ट्रको उन्नति प्रगतिमा नगर प्रमुख रमेश कार्कीज्यूले गर्नुभएका काम योजना र अब बन्ने सम्पूर्णको विशेष प्रस्तुति गर्न गइरहेछौँ। स्वागत छ न्युज 99 टेलिभिजनमा बराहाक्षेत्र नगरपालिका नगर प्रमुख रमेश कार्की मेयर साहबज्यू।
धन्यवाद, नमस्कार।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा र योजनाका कुरा गर्दा सामाजिक क्षेत्रमा समाजसेवामा रमेश कार्की मेयर साहबज्यू हजुरले के कस्ता किसिमका चाहिँ काम सुरुवात गर्नुभयो र कसरी अगाडि बढिराख्नुपर्छ हजुर?
पहिलो कुरा त म बराहाक्षेत्र नगरपालिकाको निर्वाचित मेयर भइरहँदा 2079 साल वैशाख 30 गते लगभग आज 2 वर्षको नजिक नजिकमा हामी छौँ। 2 वर्षको दौरानमा हामीले बराह क्षेत्रलाई समृद्ध बराह क्षेत्र बनाउने, बराह क्षेत्रलाई चाहिँ सुखी र खुसी बनाउने प्रयत्नमा हामी एकदमै अनवरत रूपमा लागेका छौँ। बराह क्षेत्रको जनताले यो 2 वर्षको दौरानमा धेरै कुराहरू महसुस गरिसक्नु भएको छ। सामाजिक रूपमा कति विकास भए अथवा यहाँको अवस्था कस्तो भयो भन्ने सवालमा हामीले प्रत्यक्ष देख्न पनि सक्छौँ, बुझ्न पनि सक्छौँ। यो 2 वर्षको दौरानमा हामीले बराह क्षेत्रलाई बनाउने सवालमा यहाँको दिगो विकासको निम्ति, यहाँको शिक्षाको निम्ति, यहाँको स्वास्थ्यको निम्ति अथवा यहाँको धार्मिक पर्यटनलाई चाहिँ अब्बल बनाउने कुरामा चाहिँ हामी एकदमै अनवरत रूपमा लागेका छौँ।
विशेष गरेर भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल बराहाक्षेत्र नगरपालिकाभित्र जुन रमेश कार्कीज्यूको आगमन समय के कस्ता जटिल समस्या थिए तिनीहरूलाई तपाईँले बनाएर नयाँ निर्माण गरेर भौतिक पूर्व क्षेत्रमा के के बनाउनु भयो र अब नयाँ बन्ने योजना के के छन् बराहाक्षेत्र नगरपालिकाभित्र मेयर साहबज्यू?
बराह क्षेत्रको नगरपालिकाको नगर प्रमुखले मात्रै चाहिँ बराह क्षेत्रको समृद्ध विकास गर्नलाई सकिँदैन। किन सकिँदैन भने यहाँको आन्तरिक आय, यहाँको अवस्था सबै कुरालाई मजबुत छैन भने त्यो गर्न कठिन हुन्छ। तथापि पनि हामीले चाहिँ यहाँको दिगो विकासको निम्ति अत्यन्तै मेहनत गरेका छौँ। यहाँको हरेक कुरालाई भौतिक पूर्वाधारदेखि लिएर हरेक कुरालाई चाहिँ सबल र दिगो बन्नुपर्छ भन्ने सवालमा चाहिँ हामीले निकै राम्रा कामहरू गरेका छौँ। हिजो यहाँ बनेका बाटाघाटाहरू बने नबनेका होइनन्, तर ती बन्दै गर्दा भत्किँदै गरिने अवस्था थियो। बनेका बाटाहरू साँघुरा बाटाहरू थिए, अस्तव्यस्त थिए, अव्यवस्थित थिए, तर त्यसलाई सबै कुरालाई हामीले निर्कुल गरेर चाहिँ ती जुन साँघुरा बाटाहरूलाई चाहिँ विस्तार गर्ने क्रममा हामी लाग्यौँ। जुन चाहिँ एउटा सामान्य रूपमा बनेका बाटो बन्दै गर्दा भित्रिँदै गरेको बाटोलाई हामीले दिगो बाटोको रूपमा चाहिँ हामीले विकास गरेका छौँ। जति बाटो बनेका छन्, उत्कृष्ट बाटो बनेका छन्, सबल बनेका छन्।
कुन कुन क्षेत्रमा बने अलिकति बताइदिनुहोस् न, भौतिक पूर्व क्षेत्रमा बनेका बाटोहरू।
यो बराहाक्षेत्र नगरपालिका विशेष त मैले कुनै पनि वार्डलाई आखापाखा गरेको छैन। बराह क्षेत्रको जम्मा 11वटा वार्ड र 5वटा सबै गाविसहरू मिलेर चाहिँ बराहाक्षेत्र नगरपालिका बनेको छ। यी सबै ठाउँमा कुनै पनि वार्डमा चाहिँ कन्जुसाइ नगरिकन सबै वार्डमा सबै जनताले महसुस हुने गरी हामीले चाहिँ विकास गरेका छौँ, भौतिक पूर्वाधारका कामहरू गरेका छौँ र उहाँले जहाँ जुन वार्डमा चाहिँ रहेका जनताहरू हुनुहुन्छ उहाँले प्रत्यक्ष अनुभव गर्नुभएको छ। त्यहाँ जे
जस्तो झोलुङ्गे पुलहरू, विशेष गरेर चाहिँ आरसिसी ढलानहरू कस्तो कस्तो ठाउँमा बने मेयर साहबज्यू?
झोलुङ्गे पुलहरू सवालमा बराहाक्षेत्र नगरपालिकाको वार्ड नम्बर 6 मा हामीले चाहिँ के अरे ठाकुरबारीदेखि चाहिँ कोशीपारी जो चाहिँ श्रीलङ्का टापु पनि भनिन्छ त्यहाँ जोड्नको लागि हामीले चाहिँ पहल गरेर प्रयत्न गरेर यहाँको सङ्घीय सांसद माननीय विकास प्रेमी नेता ज्ञानेन्द्रबहादुर कार्कीको विशेष पहलमा हामीलाई केही बजेटहरू छुटिएको थियो। तर सङ्घीय सरकारको नियमभन्दा बाहिर रहेर हामीले त्यो बाटो बनाउन, त्यो झोलुङ्गे पुल बनाउनलाई असमर्थ भइरहेको अवस्था छ। हामी त्यसलाई पहल कदमी गरिरहेका छौँ। यहाँदेखि जो चाहिँ 6 नम्बर वार्डदेखि कुशीपारी भनेको चाहिँ हाम्रो दुईवटा वार्डका केही अंशहरू छन्, 6 नम्बर वार्ड र 9 नम्बर वार्डहरू छन्। त्यहाँनिर जोड्नको लागि चाहिँ झोलुङ्गे पुल निर्माण गर्नको निम्ति 4 करोड रुपियाँ बजेट विनियोजन पनि भएको थियो। तर 4 करोडले त्यो बाटो बन्ने कुरा आएन। त्यसलाई कम्तीमा 1 अरबको हाराहारीमा लाग्ने कुरा अनुमान हामीले पायौँ र मैले पटक पटक सस्पेन्सन ब्रिजको कार्यालयमा जाँदै गर्दा त्यहाँ बुझ्दै गर्दा र माननीय सांसद ज्ञानेन्द्रबहादुर कार्कीज्यूले पनि हामीलाई त्यहाँनिर त्यहाँको इन्जिनियरहरूसँग राखेर त्यहाँको सहसचिवज्यूहरूसँग राखेर छलफल पनि गराउनु भयो। तर उहाँले के निष्कर्ष निकाल्नु भयो भने कम्तीमा मेयर साहब 2800 भन्दा तलको चाहिँ डिस्टेन्स भएको चाहिँ तपाईँहरू ठाउँ खोज्नुहोस्, कहाँ त्यो छ त्यो ठाउँमा चाहिँ बनाउनुपर्छ भनेर उहाँहरूले चाहिँ भन्नुभयो र हामी त्यो अनुसारको प्रयत्न गरिरहेछौँ। मलाई लाग्छ 4 करोड रकम विनियोजन भएको छ, त्यसको डिपिआर हुन्छ, सबै कुरा हुन्छ र अब वर्षमा चाहिँ त्यसलाई पूर्ण बजेट परेर चाहिँ कार्यान्वयन हुने कुरा छ। अर्को कुरा दिगो विकासको सवालमा 1 देखि 11 वटा वार्डमा हरेक वार्डमा दिगो विकास जे बन्छ दिगो बन्नुपर्छ, किनभने जनताले प्रत्यक्ष महसुस गर्नुपर्यो। मैले त्यो पसिना र घाम पानीलाई नसहेर चाहिँ जिताएर पठाएको मेरो प्रतिनिधिले चाहिँ आज गरेको विकासले गर्दा मलाई आत्मसन्तुष्टि भएको छ भन्ने महसुस बनाउने खालको हामीले काम गरिरहेका छौँ। जहाँ बाटोहरू बनेका छन्, अस्फाल्ट पिचहरू बनेका छन्, के अरे जुगौँ जुगसम्म चाहिँ केही नहुने खालका बनेका छन्, त्यो खालको ढङ्गमा हामी लागेका छौँ। र अहिले सबै जनताले महसुस प्रत्यक्ष गर्नुभएको छ। वास्तवमा यो हाम्रो जनप्रतिनिधि विकासको लागि मात्रै होइन, कुनै पनि सामाजिक समस्या पर्दा पनि आफू चाहिँ एउटा मेयर अथवा आफू जनप्रतिनिधि हुँ भनेर घमण्ड नगरिकन चाहिँ जनताको घर दैलोमा पुगेर त्यहाँको समस्यासँग जुझ्ने गरेको छ, त्यहाँको समस्यासँग लड्ने गरेको छ र सकेको के गर्न सकिन्छ, के गर्न सक्छ त्यो खालको।
अब भौतिक पूर्वाधार क्षेत्रमा नयाँ चाहिँ के बन्ने छन् बराहाक्षेत्र नगरपालिकाभित्र मेयर साहबज्यू?
बराहाक्षेत्र नगरपालिकामा भौतिक पूर्व संरचनाको रूपमा पहिलो कुरा त बराहाक्षेत्र नगरपालिका धार्मिक रूपले नै अब्बल ठाउँ हो।
हजुर हजुर,
आज जो चाहिँ 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भ लागिरहेछ त्यसको सहअध्यक्ष पनि म हो। र अर्को कुरा हामीले चाहिँ पहिलो कुरा हामीले दिगो विकासलाई जोड्दै गर्दा धरतीको पहिलो पवित्र पावन भूमि बराहाक्षेत्र, जय धरणी जय बराहाक्षेत्र, त्यसलाई हामीले दिगो विकासमा लानको निम्ति त्यहाँ बन्ने संरचनाहरूलाई बजेट विनियोजन गरेर नेपाल सरकारलाई चाहिँ प्रयत्न गरेर चाहिँ हामीले 2 करोड रुपियाँ हामीलाई चाहिँ कोशी प्रदेश सरकारले हामीलाई दिएको छ। त्यो अनुसारको ठेका लाएर काम शुभारम्भ भइसकेको छ। त्यसै गरी सङ्घीय सरकारले चाहिँ हामीलाई रु 1 करोड रुपियाँ चाहिँ हामीलाई दिएको छ र बहुवर्षीयमा त्यो टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। र यो ठाउँ धार्मिक रूपले सुसज्जित भएको ठाउँलाई हामीले कसरी राम्रो गर्न सकिन्छ भन्ने सवालमा त्यहाँ लागेका छौँ। अहिले 3 करोडको काम भइरहेछ र हरेक वर्ष त्यहाँ बजेट परेर काम हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी औलिया मोठमा चाहिँ मलाई लाग्छ आजसम्म बजेट आएको थिएन, त्यहाँ पनि हामीले चाहिँ 1 करोड रुपियाँ चाहिँ बहुवर्षीयमा चाहिँ बजेट पारेर त्यो चाहिँ क्रमिक रूपमा काम हुने क्रममा छ, त्यो काम हुँदैछ। अब भनेपछि यहाँका बाटो जहाँ जहाँ बाटोहरू बनेका छन्, हामीले चाहिँ अब साँघुरा बाटाहरूलाई चाहिँ हामीले विस्तार गरेका छौँ। हिजोका सरकारले, जो सरकारमा रहनुभएका साथीहरूले चाहिँ हिजो त्यो बाटोलाई विस्तार गर्न सक्नु भएन, त्यो हिम्मत त्यो साहस गर्न सक्नु भएन। तर हामी आइसकेपछि हिजो त्यो साँगुरेका बाटालाई हामीले विस्तार गऱ्यौँ। विस्तार मात्रै गरेनौँ, त्यहाँ त्यही अनुसारको पिच बनाउने क्रममा पनि छौँ। आज के अरे बराहाक्षेत्र नगरपालिकाको मुटु, मुनाल चोक, बस पार्क, चक्रडीको इलाकामा हिजो साँघुरो गल्ली जस्तो बाटो थियो, तर त्यसलाई हामीले विस्तार गरेर 72 फिट बनाएका छौँ। र त्यो 72 फिटमा हामी बाटो भत्काएनौँ मात्रै, बनाउँदै पनि छौँ। हामीले डबल लेनको बाटो, बिचमा डिभाइडर राखेर साइडमा साइकल लेन, फुटपाथ राखेर हामी बाटो बनाउँदैछौँ।
आधुनिक किसिमको स्मार्ट सिटीलाई धान्ने गरेको चाहिँ।
हुनसक्ला स्मार्ट सिटी हुने तरिकाले हामी गर्दैछौँ। हुनसक्ला बजेट थोरै होला, शुभारम्भ त गऱ्यौँ कम्तीमा, जनताले महसुस त गर्नुहुन्छ कम्तीमा बाटो बनाउँदैछ है, र पनि एउटा दिगो नमुना बाटो सडक बनाउँदैछ भन्ने कुरा जनताले महसुस हुने गरी काम हुँदैछ। मलाई लाग्छ
विशेष गरेर बराहाक्षेत्र नगरपालिकाको समृद्धि विकासमा आर्थिक नीति तथा कार्यक्रम बजेट कति छ, त्यो बजेटलाई कसरी विनियोजन गर्नुभएको छ र जनताको आर्थिक अवस्था व्यवस्थित र उकास्नको लागि अझै राम्रो बनाउनको लागि हजुर मेयर साहबज्यूले के प्रयास गर्नुभयो?
अब बराहाक्षेत्र नगरपालिका आर्थिक रूपले अत्यन्तै विपन्नता भएको नगरपालिकामा म ठान्दछु। यहाँको अवस्था के छ भने हामी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, भूमिहीन के अरे सुकुम्बासी, भूमिहीन अव्यवस्थित बसोबास र कोशी बाढी पीडितसँग थिन्थिलो भएको अधिकांश जनताहरू बसोबास गर्ने यो नगरपालिका हो। यहाँको जनताले आजसम्म 2018 सालदेखि भएको पीडालाई चाहिँ मनमा मस्तिष्कमा राखेर चाहिँ अगाडि बढिरहेको अवस्था छ। अहिले पनि लगभग के अरे 30 देखि 40% जनता चाहिँ अहिले नै अव्यवस्थित भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र कोशी पीडित भएर बस्नु परेको अवस्था छ। र यहाँ नगरपालिकाले कुनै पनि आन्तरिक आय लिने अवस्था छैन। त्यहाँ जनताहरू बसोबास गर्नुहुन्छ, तर त्यहाँबाट हामीले चाहिँ बन्दै गरेको घरलाई चाहिँ हामीले नक्सा पास गर्न सकिरहेको अवस्था हुँदैन। त्यहाँ हामीले बन्दै गरेको घरको चाहिँ हामी सम्पत्ति कर लिने अवस्था हुँदैन, कुनै पनि कर लिने अवस्था नभएको हुँदा त्यहाँ हामीले चाहिँ विकासका सबै गतिविधिहरू त्यहाँ पुर्याउँछौँ।
टोटल बजेट कति छ मेयर साहबज्यू बराहाक्षेत्र नगरपालिकाको?
बराहाक्षेत्र नगरपालिकाको टोटल बजेट 92 करोड, 92 करोड छ।
हजुर हजुर,
92 करोड भनेपछि त्यसमा तलब पनि पर्छ, सबै कुराहरू त्यसमा पर्छ र विकास बजेट एउटा वार्डमा लगभग 1 करोड 20-30 लाखभन्दा बढी पर्दैन। त्यो पनि सबै नगर मेयर्सको कुनै पनि कन्ट्रोलमा नरहिकन वार्डलाई दिँदै गर्दा 1 करोड 30 लाखभन्दा बढी पर्न सक्दैन। त्यो हामीले सबै बजेट वार्डमा विनियोजन गरेका छौँ र वार्डका अध्यक्षज्यूहरूले त्यो अनुसार कार्यान्वयन गर्नुभएको छ।
विशेष गरेर बराहाक्षेत्रको समृद्धि विकासमा शिक्षालाई प्राइभेटभन्दा सरकारी स्कुललाई स्रोत साधन र सम्पूर्ण व्यवस्थासहितको आधुनिक शिक्षामा व्यवस्थित गर्नका लागि अहिले बराहाक्षेत्र नगरपालिका नगर प्रमुख रमेश कार्कीज्यूले के कस्ता काम गर्नुभयो, नयाँ योजना के के छन् र कहिलेसम्म शिक्षामा आधुनिक गरेर व्यवस्थित शिक्षा बराहाक्षेत्र बनाउनुहुन्छ मेयर साहबज्यू?
हामीले मेरो पहिलो मेरो दिमागमा जतिखेर म चाहिँ 2079 साल जेठको 13 गते मैले शपथ ग्रहण लिएँ। शपथ ग्रहण लिँदै गर्दा मेरो दिमागमा पहिलो मैले गर्नुपर्ने कर्ममा शिक्षा स्वास्थ्यलाई मैले पहिलो रूपमा लिएँ। त्यस पछाडि कृषि र पूर्वाधार विकासका कुराहरूलाई, धार्मिक पर्यटनलाई मैले त्यसरी क्रमिक रूपमा राख्दै गएँ। शिक्षालाई सुधार गर्न सक्यौँ भने भले होला आजको दिनमा त्यसको रिजल्ट नआउला, 2 वर्ष पछाडि नआउला, तर कम्तीमा भोलि 5 वर्ष पछाडि, 10 वर्ष पछाडि त 15 वर्ष पछाडि त्यसको एउटा किसिमको रिजल्ट आउँछ। त्यो प्रयत्नमा म लागेको छु। मैले आफू निर्वाचित भइसके पश्चात लगत्तै मैले यहाँ बराहाक्षेत्रमा भएका सबै सामुदायिक विद्यालयहरूको नजिकबाट निहाल्ने प्रयास मैले गरेँ। निहाल्दै गर्दा चाहिँ कोभिड-19ले चाहिँ थिन्तिलो भएको अवस्था मैले पाएँ। अधिकांश विद्यालयका विद्यार्थीहरू के अरे मजाले नेपाली किताब पनि थिचोल्न नसकेको अवस्था, सामान्यभन्दा सामान्य चाहिँ गुणान भागाहरू पनि गर्न नसकेको अवस्था, सामान्यभन्दा सामान्य।
दर्शकहरू, विशेष गरेर बराहाक्षेत्र नगरपालिकाको समृद्धि विकासमा रमेश कार्की मेयर साहबज्यूले के कसरी चाहिँ यहाँको समृद्धि देशकै उत्कृष्ट र नमुना नगरपालिका बनाउनलाई चाहिँ अगाडि बढ्नुहुन्छ, त्यही विषयवस्तुलाई आधारित गरेर आज हामी चाहिँ गरिब दुखी सुकुम्बासीका लागि के कस्ता योजना हजुरले चाहिँ अगाडि तयार पार्नु भएको छ मेयर साहबज्यू?
यो बराहाक्षेत्र नगरपालिका मैले अघि पनि भनिसकेको छु, 2018 सालदेखि आजको मितिसम्म पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबास र कोशी बाढी पीडितले थन्थिलो भएको अवस्थाको हामी नागरिक बसोबास गर्छौँ। यहाँको जनता अहिले पनि आफ्नो जग्गालाई चाहिँ एउटा लाल पूर्जा हातमा प्राप्त नगरेर चाहिँ अव्यवस्थित रूपमा बसिरहेको अवस्था छ। आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिनको लागि त्यो जग्गा डिक राखेर म पढाउँछु भनेर सोच्दा पनि त्यो नगर्न नसकिरहेको अवस्था छ। यस्तो अवस्थाबाट थिन्तिलो छ। यसको लागि म आइसके पश्चात मैले धेरै मेहनत प्रयत्न गरेँ। मैले भूमि आयोगमा गएँ, पटक पटक यो कुराहरू गरेँ र हामीले चाहिँ यहाँको जनतालाई चाहिँ यो अव्यवस्थित बसोबास, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई चाहिँ हामीले अन्त्य गर्दै कम्तीमा उहाँहरूको हात हातमा चाहिँ पुल पूजा दिनुपर्छ भन्ने सोचका साथ अत्यन्तै मेहनत गरेर अगाडि बढेँ। भूमि आयोगमा पटक पटक गएँ, सबै थोक गरेँ र लगभग 303 घरधुरीलाई हामीले 303 घरधुरीलाई हामीले निशा बाँडेर चाहिँ अन्तिम चरणमा पूर्जा दिने अन्तिम चरणमा पुग्यौँ।
303 घर बनाउनु हजुरले कति लागतमा तयार भयो हजुर?
तर मलाई यो दुर्भाग्य भन्नुपर्छ, आज 50 वर्षदेखि बसोबास गरेको, 64 वर्षदेखि बसोबास गरेको ठाउँलाई चाहिँ यो भूमि आयोगले चाहिँ अथवा वन आयोग, वन ऐनले चाहिँ यो चाहिँ वन क्षेत्र पर्छ, यो चाहिँ पूर्जा दिन मिल्दैन भन्छ। मैले त पटक पटक भन्ने गरेको छु कि यो 64 वर्षदेखि बसोबास गरेको जग्गालाई पूर्जा दिन मिल्दैन भने अथवा चाहिँ जहाँ के अरे अहिले नै अव्यवस्थित बसोबास छ, कोशी पीडितले को बसोबास छ, त्यसलाई चाहिँ नम्बरी बनाउन मिल्दैन भने म यो भन्छु, भूमि आयोग सरकार यो भूमि आयोग भन्ने शब्द खारिज गर। बेपत्तामा तपाईँले चाहिँ त्यसलाई त्यहाँका के अरे उसलाई चाहिँ आयोगको चाहिँ अध्यक्ष बनाएर, आयोगको सदस्य बनाएर राखेर तपाईँले बिना भत्तामा किन तलब भत्ता खुवाउनुहुन्छ, किन सुविधा दिनुहुन्छ? उहाँहरूलाई चाहिँ हटाइदिनुहोस्, नराख्नुहोस्, किनभने हामीलाई तपाईँको पूर्जा चाहिएको छैन। अब यस्ता कति दिनसम्म हामीले तपाईँको बानामा राखेर राख्नुहुन्छ हामीलाई भन्ने म प्रश्न गरिरहेको छु। अर्को कुरा, भूमि आयोगमा चाहिँ स्पष्ट भूमि ऐनमा के भनेको छ भने 10 वर्षदेखि आमोद कमोद गरेको कुनै पनि जग्गामा चाहिँ बुटान झाडीहरू छैन भने, जङ्गलहरू छैन भने त्यस्तो अवस्थाको ठाउँलाई चाहिँ पूर्जा दिन मिल्छ भनेर भन्ने, अनि त्यही वन ऐनले चाहिँ त्यस्ता कुरालाई चाहिँ बन्देज गर्छ, निस्तेज गर्छ भने मैले भनेको छु, सरकार अब हामीलाई यो भूमि आयोग चाहिएन। भूमि आयोगको बहानामा देशको यो लाखौँ अरबौँ रुपियाँ चाहिँ तपाईँहरू किन चाहिँ तपाईँको बर्बाद गर्नुहुन्छ, यस्तो कुरालाई त्यो अन्त्य गर्नुहोस्, यो भूमि आयोग भन्ने शब्दै खारेज गर्नुहोस् भनेर म चाहिँ आग्रह गर्न चाहन्छु। र यसको निम्ति नगरपालिकाले अत्यन्तै सोचेको छ, किनभने आज पनि मेरा यहाँ मेरो 3 पुस्ता यहाँ बितिसक्यो। उहाँले के भन्नुहुन्छ भने हामी पनि अहिले निमे मऱ्यौँ, मेरो छोरा पनि अहिले निमे मऱ्यो, अब मेरो नाति पनि अहिले निमे मर्ने भयो भने उहाँहरूलाई पिर छ।
त्यसो हजुरको सुकुम्बासीलाई त्यो जग्गा दिलाउने योजना छ।
त्यस कारणले मेरो योजना भनेको बराह क्षेत्रवासी सम्पूर्णलाई जो चाहिँ अव्यवस्थित बसोबास, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र कोशी बाढी पीडितका जनता हुनुहुन्छ, उहाँहरूको निम्ति कम्तीमा मेरो कार्यकालमा, अब मेरो 3 वर्ष कार्यकाल बाँकी छ, यो 3 वर्षमा मैले कम्तीमा उहाँहरूको हातमा एउटा पूर्जा थमाउन सकेँ भने मेरो लागि ठुलो उपलब्धि मैले ठानेको छु। त्यसको लागि म अत्यन्तै मेहनत गरिरहेको छु। तपाईँले दिएको त्यो मत मलाई कति पनि फेर नफालिकन, तपाईँले दिएको विश्वासलाई कति पनि खेर नफालिकन चाहिँ यो प्रयत्नमा लाग्नेछु। मेरो के अरे सास रहन्जेलसम्म तपाईँहरूको पक्षमा अथवा हामी अव्यवस्थित बसोबास, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र कोशी बाढी पीडितको पक्षमा चाहिँ म लाग्नेछु, लडिरहनेछु भन्ने कुरा पनि म भन्न चाहन्छु।
जस तपाईँले यहाँका सुकुम्बासीलाई कुनै न कुनै दिन न्याय दिलाउँछु भन्ने चाहिँ रमेश कार्की मेयर साहबजीको चाहिँ घोषणै हो।
एकदमै हो, यसको लागि चाहिँ मेरो दुई मत छैन। म आफू बरु यसको निम्ति म जे हुन तयार छु, जे गर्न गोली खान तयार छु, तर मेरा जनताले हातमा पूर्जा पाउनुपर्छ। त्यसको लागि म लड्छु, म सिंहदरबारमा जान्छु, म प्रधानमन्त्री कार्यालयमा पनि जान्छु, म बालुवाटार पनि पुग्छु। यो विषयमा कम्तीमा यहाँ मेरा जनताले अब कति दिनसम्म अव्यवस्थित बसोबासमा बस्ने, भूमिहीन दलित हुने, भूमिहीन सुकुम्बासी हुने र कोशी बाढीतिर कति दिनसम्म बस्ने, यसको पक्षमा चाहिँ म सबै ठाउँमा गएर चाहिँ मेरो बुलन्द आवाज चाहिँ तपाईँको चाहिँ म चाहिँ राख्नेछु।
आफ्नो जग्गा जमिन उहाँहरूले उपभोग गर्ने व्यवस्था मिलाइदिनुहुन्छ हजुरले। विशेष गरेर वर्तमान अवस्थामा बराह क्षेत्रको समृद्धि विकासमा रमेश कार्की मेयर साहबज्यू, तपाईँले जुन बिजुली नपुगेको ठाउँमा पुर्याउनलाई के कस्ता किसिमको पहिला जटिल समस्या थिए, अहिले के कस्तो पुर्याउनु भयो र नयाँ योजना के के छन् र कहिलेसम्म बराह क्षेत्र उज्यालो सहर, बत्ती नै बत्तीको सहर र हरेक विद्युत क्षेत्रमा पुगेको, पहुँच पुगेको क्षेत्र बनाउने हजुरको योजना छ?
बराह क्षेत्र नगरपालिका विशेष त भन्नुपर्छ उज्यालोको सवालमा त्यत्रो ठुलो समस्या छैन। त के छ भने काहीँ काहीँ म पनि भ्रमण गर्ने क्रममा, अवलोकन गर्ने क्रममा जाँदै गर्दा मैले पाएँ ठाउँ ठाउँमा काठको पोल राखेर चाहिँ लाइन विस्तार गरेको मैले पाएँ। र मैले त्यहाँ अन the spot मैले विद्युत प्राधिकरणको साथीहरूलाई फोन गरेर भने, यो अहिलेको 21औँ शताब्दीमा आज 2080 साल बितिरहँदा के हो यो काठको पोल हुन्छ, यो तपाईँहरूलाई लाज लाग्दैन?
हजुर हजुर,
यो तपाईँले तुरन्त यो हटाउनु पर्छ भनेर अहिले आज त्यो जहाँ जहाँ काठको पोल राखेर चाहिँ विस्तार काठको पोल बनेका थिए त्यसलाई विस्तार गरेर चाहिँ फलामका पोलहरू चाहिँ विस्तार भइसकेको छ, के अरे सिमेन्टको पोलहरू विस्तार भइसकेको छ।
हटाइदिनु भयो, झुलुकी पुल बनिसके। हजुर हजुर
अर्को दुर्भाग्य तपाईँलाई मैले भन्नै पर्छ, मेरो नगरपालिका पहाडी पनि केही भागहरू पर्छ र तराई पनि केही भागहरू पर्छ।
हजुर हजुर,
यसको लागि चाहिँ अहिले जो चाहिँ तपाईँको वार्ड नम्बर 1 मा छ, अहिलेको अवस्थामा स्टिल पनि तपाईँको बाटो नपुगिरहेको अवस्था छ। मलाई त्यहाँ पुगेर हेर्दाखेरि मलाई आफूलाई धिक्कार लाग्यो कि आज यो जमानामा, आज यो 2080 साल 81 सालमा आइपुग्दा पनि मेरो जनताले, मेरो बरावासीले चाहिँ चामल बोकेर खानुपर्ने, आज मेरो जनताले चाहिँ डोकोमा बिरामी बोकेर तल झार्नुपर्ने अवस्थामा मैले देखेँ। र यसको कुरा मलाई सह्य भएन, किनभने बरु दुई चार दिन नखाँदा पनि हुन्छ, तर त्यस्ता अवस्था जो चाहिँ डोकोमा बिरामी बोकेर तल झार्नुपर्ने, के अरे डोकोमा चाहिँ चामल बोकेर माथि लानुपर्ने, यस्तो अवस्थाबाट मलाई सह्य भएन। र मैले आफ्नो यस्तो अहिलेको यो दर्दनाक परिस्थितिमा पनि यो के अरे बजेटको अत्यन्त के अरे समस्या भएको अवस्थामा पनि मैले सबै बजेटलाई कटौती गरेर मैले त्यहाँ बजेट हालेँ। र अहिले धमाधम काम भइरहेछ, बाटो विस्तार हुने क्रममा छ, बाटो बन्ने क्रममा छ। मलाई लाग्छ यो वर्ष कम्तीमा मेरो जनता अटो लिएर चाहिँ आफ्नो घरसम्म पुग्न सक्नुहुन्छ, कम्तीमा मेरो जनता अटोमा हालेर बिरामी तल झार्न सक्नुहुन्छ। त्यो प्रयत्नमा चाहिँ मलाई लागेको छु। मलाई पक्कै पनि लाग्छ अब यो काम सम्पन्न हुन्छ। त्यस कारणले गर्दा बिजुलीको समस्याको सवालमा त्यत्रो ठुलो समस्या छैन। बिजुली विस्तार गर्ने सवालमा चाहिँ अस्तव्यस्त तरिकाले विस्तार गरिँदा अलिकति बाटोलाई डिस्टर्ब भएको छ। यसलाई पनि हामीले व्यवस्थापन गर्नेको पक्षमा छौँ। त्यो बिच बिच सडकमा भएको पोललाई चाहिँ साइडमा म पुर्याउने उसमा लागिरहेका छौँ र बिचबिचमा भएका ट्रान्सफर्मरहरूलाई चाहिँ साइडमा लाग्ने कामहरू गरिरहेका छौँ। यस्तो कामहरू तीव्र गतिमा अगाडि बढेको छ। अब आगामी आउने बजेटमा पनि यसलाई के केन्द्रित गरेर बाटोको बिचमा भएका पोलहरूलाई चाहिँ व्यवस्थापन गर्ने पक्षमा म छु। र दिगो विकासको निम्ति सदैव रमेश कार्की म जनप्रतिनिधि, तपाईँको मत, तपाईँको विश्वासलाई आघात नगरिकन चाहिँ गर्ने पक्षमा छु। मैले चाहिँ बराह क्षेत्रलाई कसरी
उज्यालो सहर बनाएर छोड्छ बराह क्षेत्र भन्ने हजुरको घोषणै छ यो चाहिँ।
सबै कुराबाट एउटा कुरा बत्ती बालेर उज्यालो मात्रै होइन, सबै कुराले यहाँको दिगो विकासको कुराले तपाईँले चाहिँ कम्तीमा मेरो सरकार छ, मेरो जनप्रतिनिधि छ भने महसुस गर्ने त को सवालले होस् अथवा कुनै पनि ढङ्गबाट चाहिँ तपाईँहरूको मन उज्यालो रहनेछ। किनभने मैले सकेको कुरा मैले सबै समय खर्चिएर चाहिँ बराह क्षेत्रलाई समृद्ध बनाउने सवालमा बराह क्षेत्रको जनतालाई चाहिँ मेरो सरकार छ, मेरो सरकार मेरो जनप्रतिनिधि छ भन्ने महसुस गर्ने सवालमा चाहिँ बराह क्षेत्रवासीको निम्ति चाहिँ म सदैव लागिरहने कुरा चाहिँ म तपाईँलाई प्रतिबद्धता गर्न चाहन्छु।
विशेष गरेर वर्तमान अवस्थामा बराह क्षेत्र नगरपालिकै नाम चाहिँ कसरी रह्यो र बराह क्षेत्रको खास उदाहरण र वस्तुस्थिति के होला मेयर साहबज्यू?
अब यो बराह क्षेत्रको नाम भनेको चाहिँ अब यो पाँचवटा गाविस, साबिका बराह क्षेत्र, साबिक बराह क्षेत्र गाविस, त्यसै गरी साबिक भरौल गाविस, साबिक महेन्द्रनगर गाविस, साबिक प्रकाशपुर गाविस र साबिक महेन्द्रनगर गाविसहरू बनेर बराह क्षेत्र नगरपालिका बनेछ।
हजुर
बराह नगरपालिका बनेको थियो र यो अघिल्लो सरकारको पहिलो कार्यपालिका बैठकबाट चाहिँ बराह नगरपालिकालाई बराह क्षेत्र नगरपालिका बनाउने घोषणा उहाँहरूले गर्नुभयो।
हजुर
यसको निम्ति म उहाँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर
र अर्को धरतीकै पहिलो पवित्र पावन भूमि, पहिलो तीर्थस्थल चाहिँ यसै नगरपालिकामा पर्छ।
हजुर
त्यो बराह क्षेत्र नामबाट सुसज्जित छ। त्यसलाई नै हामीले आत्मसात गरेर यहाँको धार्मिक पर्यटनलाई चाहिँ अब्बल बनाउने सवालमा लाई चाहिँ त्यसलाई चाहिँ आधार मानेर चाहिँ बराह क्षेत्रको नामबाट जो चाहिँ मुखबाट उच्चारण हुँदा पनि पवित्र हुन्छ, सबैको मन मस्तिष्कमा चाहिँ शान्ति प्राप्त हुन्छ। त्यो खालको नामबाट चाहिँ यो नगरपालिकालाई बराहक्षेत्र नगरपालिका राखिएको हो।
विशेष गरेर वर्तमान अवस्थामा यहाँको पर्यटक क्षेत्रको मुख्य पर्यटक क्षेत्र बराह क्षेत्रमा के के छन्, त्यसलाई अझै राम्रो व्यवस्थित र देश विदेश स्वदेशबाट र पर्यटनको हब बराह क्षेत्र बनाउनलाई चाहिँ रमेश कार्की मेयर साहबजीले के गर्नुहुन्छ, कस्तो कस्तो योजना तयार पार्नुभएको छ र कहिलेसम्म देशकै उत्कृष्ट बराह क्षेत्र नगरपालिका पर्यटकीयको हब बनाउने त हजुरको योजना तयार पार्नुहुन्छ?
अब बराहक्षेत्र नगरपालिका नामैले धार्मिक नाम, धरतीकै पहिलो जय धरणी जय बराह, यसमा कुनै दुमतै छैन। अर्को कुरा तपाईँ सबैले हेरेकै छ, विश्वले हेरेको कुरा हो। अहिले बराहक्षेत्र नगरपालिकाको वार्ड नम्बर 1 प्राचीन हरिद्वार चतरा धाममा चाहिँ 12 वर्ष पिण्डेश्वर महापूर्ण कुम्भ लागिरहेको छ। आज 21औँ दिनमा चलिरहेको छ। जम्मा 30 दिनसम्म लाग्ने यो महाकुम्भ आज हामी 21औँ दिनमा छौँ। उल्लासमय उपस्थिति भएको छ। यो चाहिँ ऐतिहासिक भिड यहाँ भएको छ। यहाँका हरेक देशमा रहेका कुना काम्जा कुना कन्दराबाट चाहिँ यहाँको चाहिँ धार्मिक वैदिक सनातनसँग जोडिनुभएका धार्मिक व्यक्तित्वहरू यहाँ उपस्थित भएको छ। जो चाहिँ एउटा के अरे कुम्भ चाहिँ 2059 सालदेखि यहाँ शुभारम्भ भए पश्चात यो सबैभन्दा उत्कृष्ट कुम्भ चाहिँ यस वर्ष भएको छ। यहाँ चाहिँ अब लाखौँ लाख भक्तजनहरू आएर चाहिँ प्रत्यक्ष अवलोकन गर्नुभएको छ, स्नान गर्नुभएको छ। त्यस कारणले गर्दा बराहक्षेत्र नगरपालिका धार्मिक रूपले चाहिँ अत्यन्तै अब्बल ठाउँ छ। फेरि त्यो कल्पना गरेर बनाइएको होइन, इमेजिन गरिएको होइन, यो चाहिँ एकदमै शास्त्रीय प्रमाणको आधारमा चाहिँ यो ठाउँ चाहिँ प्राचीन हरिद्वार हो है, यो ठाउँ चाहिँ कुम्भ लाग्नको लागि चाहिँ कुम्भ नगरी हो है, कुम्भ लाउन लायक ठाउँ हो है, अथवा यो चाहिँ धरतीको पहिलो पवित्र पावन भूमि हो है भन्ने कुरा चाहिँ त्यो शास्त्रीय प्रमाणको आधारमा सबै कुरा चाहिँ उल्लेखित भए अनुसारकै हो। त्यस कारणले गर्दा यो धार्मिक पर्यटकको रूपमा चाहिँ यहाँ अहिले पनि लगभग 50 लाखभन्दा बढी मान्छे चाहिँ भक्तजनहरू चाहिँ आइसक्नु भएको छ यो 21 दिनमा भने अझै
हजुर हजुर। त्यसबाट आम्दानी पनि अलिअलि नगरपालिकालाई हुन्छ हजुर पर्यटक क्षेत्रबाट?
बराह क्षेत्रलाई अब तपाईँको आम्दानी नहुने भन्ने कुरै भएन। यहाँको आर्थिक स्तरलाई चाहिँ माथि वात्तै माथि पुर्याएको अवस्था छ। आज यहाँको एउटा सिँगडा बिक्छ भने बराहक्षेत्रवासीको सिँगडा बिकिरहेछ, एक कप चिया बिक्छ भने बराहक्षेत्रवासीको चिया बिकिरहेछ।
हजुर हजुर। आम्दानी भइरहेछ नगरपालिकामा, जनता स्वरोजगार भएका छन्,
भन्नु छ समग्र बराह क्षेत्रवासीको लागि अत्यन्तै राम्रो भएको छ। समग्र बराह क्षेत्रवासीको लागि मात्रै होइन, उदयपुर, सप्तरी, सिराहा, मोरङ, सुनसरी, झापाका होटलहरू चाहिँ अस्तव्यस्त रूपले चलेका छन्।
देशैभरिबाट जनता आउनु भएको छ।
उहाँहरूलाई चाहिँ धान्न पनि गाह्रो भएको अवस्था छ, त्यस्तो अवस्थामा चलेका छन्। त्यस कारणले गर्दा यहाँको पूर्व क्षेत्रको त आर्थिक अवस्था वात्तै माथि बढेकै छ, केही अवस्था छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो एउटा यो धार्मिक पर्यटनको लागि चाहिँ यो बराहक्षेत्र नगरपालिका अत्यन्तै रियालिटी, एउटा कल्पना गरेर होइन, रियालिटीले नै तपाईँको अत्यन्तै अब्बल छ, राम्रो छ। त्यसको लागि चाहिँ अब हामी पनि चाहिँ यहाँको जनता, यहाँको बराहक्षेत्रवासी, कोशी प्रदेश सरकार, सङ्घीय सरकार पनि यसलाई चाहिँ नजिकबाट निहालेको छ, नजिकबाट चाहिँ यसलाई चाहिँ अपनत्व ग्रहण गरेको छ। त्यस कारणले गर्दा यो बराहक्षेत्र नगरपालिका अब धार्मिक हबको रूपमा चाहिँ स्थापित भइसकेको छ। धार्मिक रूपले चाहिँ अब सुसज्जित भएको कुरा चाहिँ एकदम स्थापित भएको अवस्था छ। त्यस कारणले मलाई लाग्छ अब यहाँको जनतालाई चाहिँ आर्थिक वृद्धिको निम्ति कुनै सकस पर्दैन। यहाँको धार्मिक पर्यटनलाई चाहिँ बढाउन गर्नको निम्ति हामीले त्यत्रो अब मिहिनेत गर्नु पर्दैन, सबैतिरबाट चाहिँ सहयोग हुनेछ, त्यो अनुसारले हामी पनि लागिरहेछौँ।
विशेष गरेर रमेश कार्कीज्यूलाई चाहिँ यो बराह क्षेत्रका जनतालाई धेरैजना चाहिँ यहाँको मेयर नगर प्रमुख बन्नको प्रयास गरिरहेको अवस्थामा रमेश कार्कीज्यू चाहिँ त्यस्तो खुबी, त्यस्तो क्षमता, यहाँको नयाँ समृद्धि विकासका लागि के त्यस्तो योजना एजेन्डा हजुरले अगाडि सार्नुभयो? तपाईँलाई नै भोट दिएर बहुमतका साथ जनतालाई जिताउनु भयो, जितेर बराह क्षेत्रलाई के परिवर्तन र के दिनुहुन्छ तपाईँले मेयर साहबज्यू?
अब मैले पहिलो कुरा त म यहाँको नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि हो। मलाई चाहिँ 2078 साल असोजको 9 गते नेपाली काङ्ग्रेसका बराहक्षेत्रवासीले 11 वार्डले चाहिँ अत्याधिक मत दिएर चाहिँ तपाईँ पार्टी सभापति बन्नुहोस् भनेर पठाउनु भयो। त्यस पछाडि मैले आफ्नो कर्म, मैले मेरो कर्म त मैले मेरो स्वभावले म सामाजिक एउटा काम गर्ने मान्छे हो होइन। अब राजनीतिक कुरालाई ठुलो बोकेर हिँड्नुभन्दा पनि समाजमा चाहिँ केही गर्न सक्यो भने, समाज परिवर्तनको निम्ति, समाजमा परेका दुःखी दलितहरूको निम्ति, समाजमा भएको अन्याय र अत्याचारको विरुद्धमा लड्न सक्यो भने चाहिँ हामी सफल हुन्छ भन्ने मेरो सोच छ। राजनीतिकलाई चाहिँ विशेष ठानेर होइन, सामाजिक अभियानताको रूपमा चाहिँ अगाडि बढ्यो भने सफल हुन सकिन्छ भन्ने सोच मेरो। र म मेयर भइसकेपछि होइन, मेयर हुनुभन्दा केही वर्ष अगाडिदेखि नै म आफूलाई बरु खाना नहोस् तर जनताको निम्ति, समाजको निम्ति दुःखलाई हेर्छु, त्यो स्वभावको।
दुःखलाई हेर्नुहुन्छ हजुरले? हजुर हजुर।
त्यस कारणले गर्दाखेरि म जतिखेर चुनावमा मैले टिकट पाएँ, मलाई चाहिँ मेरो प्रतिस्पर्धी नै छैन जस्तो मलाई लाग्थ्यो क्या। मलाई प्रतिस्पर्धी नै छैन, किनभने मैले काम गरेको छु नि, काम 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 बोल्छ।
कामलाई माया गर्नुहुन्छ जनताले।
यो कोभिड लाग्दा होस् अथवा कुनै पनि समस्यामा होस्, जस्तो कि परिस्थितिमा होस्, रमेश कार्कीले के गर्नु त? कोभिड लागेको बेलामा यहाँका जनताहरू, यहाँको चाहिँ अब अग्रज राजनीतिक दलका नेता हुँ भन्ने साथीहरू चाहिँ कोठाभित्र लुक्नुभयो। तर म लगभग 2 महिना मैले आफ्नो खल्तीबाट खर्च गरेर आफ्नो खल्तीबाट खर्च गरेर 2 महिना म जनताको सेवामा लागेँ, कुनै ज्यानको प्रवाह नगरिकन।
रमेश कार्की कहिले त्यसरी लुकेन दुःखमा।
त्यसको कुरालाई चाहिँ उहाँहरूले चाहिँ त्यसको मूल्याङ्कन गर्नुभएको, किनभने काम गर्ने मान्छेको मूल्याङ्कन स्वतः स्फूर्त हुन्छ। त्यो कसैले तपाईँको यसलाई चाहिँ कसी लगाइरहनु पर्दैन, त्यसलाई चाहिँ जनताले आफै महसुस गर्नुहुन्छ, बुझ्नुहुन्छ। अहिले म मेयर भइसकेपछि जनताले बुझ्नु भएको छ, मेरो मेयर जनताको मेयर हो भन्ने उहाँले बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब त्यत्रो मेहनत मलाई गर्नु परेन। प्रतिस्पर्धी साथीहरू धेरै हुनुहुन्थ्यो, मभन्दा धेरै सिनियर लिडरहरू पनि हुनुहुन्थ्यो प्रतिस्पर्धी गर्ने।
तपाईँको योजनालाई जनताहरूले मन पराए।
तर मैले गरेको कर्म, मैले गरेको योजना र मैले गरेको मेहनतलाई उहाँले उच्च सम्मान गरेर साथ मलाई मत दिनुभयो र उहाँको मतलाई मैले खेर फालेको पनि छैन। म कहिले पनि मालिक भएर बस्ने मेरो सोच छैन, सेवक भएर बस्ने सोच छ। त्यस कारणले गर्दाखेरि म जनताको हितको निम्ति, बराह क्षेत्रवासीको हितको निम्ति कहिले पनि चाहिँ एक इन्च तलमाथि नहुने गरी काम गर्ने मैले सोच राखेको छु, गर्छु पनि।
विशेष गरेर वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, कुन नेता के कारण के उद्देश्यले मनपर्छ रमेश कार्की मेयर साहबज्यू, र किन के उद्देश्यले र किन मन पराउनुहुन्छ नेताज्यूहरूलाई तपाईँ?
अब यसो कुन नेता के पर्छ भन्दा पनि अब हामी दलीय रूपले आएको कुरा आएको एउटा व्यक्ति हो। म नेपाली काङ्ग्रेसको बराह नगर पार्टी सभापति पनि हो। अब मलाई मेरो शेरबहादुर देउवा मलाई भगवान् जस्तो लाग्छ, मलाई अरूको कुरा मलाई थाहा छैन। मेरो शेरबहादुर देउवा पार्टी सभापति देशको निम्ति, देशको निम्ति छ।
उहाँको then छ बराह क्षेत्रका लागि पनि, देशको निम्ति छ।
यो देशको निम्ति, यो देश बनाउने सवालमा आज जिब्रोलाई चाहिँ उहाँको बोली बुझिँदैन होला उहाँ, किनभने उहाँ त्यतिखेर राज शासनको दहन थियो, के अरे राज्य सत्ताको दहन थियो, त्यो बेलामा उहाँले गरेको कर्म, उहाँको कर्म बुझिरहेको छ।
हजुर,
त्यसै 5 पटक प्रधानमन्त्री हुनुभएको छैन, पार्टीको दुई दुई पटक सभापति त्यति हुनुभएको छैन। उहाँको
कर्मको फलले गर्दा चाहिँ
कर्मको कुराले गर्दाखेरि र म एउटा भगवान्, शाश्वत भगवान् लाग्छ मलाई उहाँ शेरबहादुर देउवा।
विशेष गरेर जनताले तपाईँलाई धेरै बहुमतका साथी जनतालाई जिताउनु भयो नि, जुन तपाईँप्रति बराह क्षेत्रको समृद्धि विकास तपाईँको योजनालाई पनि तपाईँले चाहिँ जनताहरूप्रति सन्देश, सुझाव, विचार हजुरको मनभित्रबाट उहाँहरूले जुन तपाईँपछि आश राख्नुभएको छ त्यो पुरा गरिदिनु भयो, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ जनतालाई अन्तिममा?
विशेष गरी के भन्छु भने अब हाम्रो 2 वर्ष समय सकिएको छ। तपाईँहरूले चाहिँ हिजो त्यो चर्को घाममा 2079 साल वैशाख 30 गतिको त्यो घाममा पसिना चुहाएर चाहिँ एउटा प्रतिनिधिको रूपमा चाहिँ तपाईँले त्यसलाई पठाउनु भएको छ। तपाईँले दिएको मत, तपाईँले गरेको विश्वासलाई हामी खेर फाल्न दिनौँ। अझै हाम्रो 3 वर्ष बाँकी छ।
हजुर,
हामी अत्यन्तै सघन ढङ्गले बराह क्षेत्रलाई समृद्ध बनाउने सवालमा, बराह क्षेत्रलाई चाहिँ एउटा स्वर्णिम अक्षरले चाहिँ चिनाउनको निम्ति, बराह क्षेत्रलाई चाहिँ पर्यटन, धार्मिक पर्यटनलाई चाहिँ अब्बल बनाउनको निम्ति हामी अत्यन्तै मेहनत गरेका छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँले जिताएर पठाएको मेयर जनप्रतिनिधि चाहिँ एउटा मालिक बनेर तपाईँको बस्दैन, सेवक बनेर बस्छ। जनताको कुनै पनि सुख दुःखमा मेरो सरकार छ है भन्ने कुरो अनुभूति हुन्छ। कम्तीमा दुःख दर्द पर्दाखेरि चाहिँ मेरो सरकारले गरौँ भन्ने अनुभूति हामी दिलाउँछौँ।
हस् त विशेष गरेर बराह क्षेत्रको समृद्धि विकासमा नगर प्रमुखजीले आफ्नो अहिलेसम्म गरेका योजना, उपलब्धि र अब बन्ने बराह क्षेत्रको समृद्धि विकासमा आफ्नो विशेष महत्त्वाकांक्षी योजना एजेन्डा राखिदिनु भएकोमा मेयर साहबज्यू रमेश कार्कीज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। न्युज 2499लाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.